छुवाछुत।
अनि यो पुन्टे कति बेर गरो दिदीले लिन जाने हो टाढाको
गरेछ मौसम पनि सफा छैन। कता बाटा पानी साइलाका दुई बहिनी आएको हिजो मेलामा जाने बेला यसो झुकेको देखेको थिएँ, कता छन्
विकास।
ए पुन्टे कता आइस?
घरतिर आला दिदीले लिन जान लाग्छ।
ए कता दिदी ल्याउनु जान्लाइस? ए पुर्खाले भर्खर खाना खाएर हाल्दैछु पुन्टे। अनि तिजमा आउनु भएन अरे दिदी?
आउनु भएन, त्यही भएर पञ्चमीमा आउँछु भाइ भन्नुहुन्छ, त्यही भएर लिनु जानु लाग्छ साइला।
ए बसेर कुरो गरौँ न, बस्नु
धेरै बेर बस्ने समय त छैन क्या, त्यही पनि यसो दिदीलाई भेटेर जानु पर्ला।
एक बस्नु। ए तिजमा किन आउनु भएन त पुन्टे दिदी?
खै दिदी भन्दा होला खै, अब घरको काम के त हो।
त्यही पनि अब वर्ष दिनको एकचोटि आउने तिज आउन त पर्ने हो।
आउन त पर्ने हो के, खै त्यही पनि आउनु भएन, अब सासूले पनि आउनु दिनु भएन होला।
अब त्यो त हो के र, अब सासू जहाँ त्यस्तै हुन्छन्।
अनि दिदी र विकास खै त?
विकासभित्र भात खाँदैछन्, दिदी चाहिँ पानी ल्याउनु जान्छु भन्नुहुन्थ्यो, नजानुस् नजानुस् भन्दा गइहाल्नु भयो।
ए
अनि पल्लो गाउँ त म धेरै जसो चिनेको छु पुन्टे। अनि पल्लो गाउँ त्यति टाढै छ, त्यताका मान्छे त लगभग मैले प्रायः जसो चिनेकै छु। त्यही माथि यसो चिना त मैले त तेरो दिदी घर त त्यति भ्यू पनि पाएको छैन, त्यति गएको पनि छैन।
त्यही पल्लो गाउँ काले फौजकी बुहारी हुनुहुन्छ के हार्दिक त।
ए पल्ला घरे काले फौजी, त्यो गाउँमा फौजी त धेरै नै छन् पुन्टे। एउटा बेडपाटामा एउटा रामे फौजी भन्ने छन्, एउटा त्यो हो जाइरे घर अनि बोमे फौजी छन्। ए पढालुखा काले फौजी होइन?
अँ
ए भनेपछि त्यो ठुला गरे काले फौजी होइन? तिनकी श्रीमती त लास्टै जादिर छिन् के अरे। म हँसी छोड्न जाँदा पनि लास्टै के भन्छन्, पहिल्यैदेखि चाहिँ तिनको व्यवहार नै त्यस्तै थियो। तिनी त लास्टै छुची पनि छिन्, जादिर पनि छन् पुन्टे। म एक दिन हँसेलो गरेर गएको थिएँ, आँगनमा बसेर छिसिरै गिनगिन गरेकी हुन्। झन् तेरो दिदीले त दिनरात तिनले त किसिम गराउँदिन है पुन्टे।
खै म पनि वर्षको एकचोटि यही तिजमा दिदीलाई ल्याउनु जाने भने, अब त्यही पनि कहिले फेरि भेटिने खै, अब त्यति मलाई त थाहा छैन के साइला हेर।
अब म फेरि त्यता बढी आरान छ, आरान हँसे ल्याएर छोड्छन्, अनि त्यही हँसे बुझाउनु जान्छु त्यता, फेरि मलाई त्यताको अलि धेरै थाहा छ कि पुन्टे।
तँ त गइरहेको छस् र थाहा छ के हेर साइला, म त अब वर्ष एकचोटि जाने।
तर तेरो दिदीलाई चाहिँ त्यहाँ त लास्टै गाह्रो छ पुन्टे।
खै गवाफ पनि धेरै गरेर साइला धेरै।
ए पुन्टे सन्चै छौ?
ए विकास खाना खाइसक्यो?
अनि पुन्टे सन्चै छौ?
विकास सन्चै छ दिदी?
म पनि ठिकै छु। खाना खायौ कि
खाना खाएर अब दिदीलाई ल्याउनु जानु होइन भर्खरै।
नखा भए खाना खाऊ? दिदी कति जानुभयो साइला?
पानी हुन जानुभएको छ विकास।
ए अनि दिदीको घर कहाँ हो र पुन्टे? तिजमा आउनु भएन र?
ए दिदी घर पल्लो गाउँ हो, दिदी तिजमा आउनु भएन, पञ्चमीमा आउँछु भनेर ल्याउनु जानु लाग्छ र विकास।
ए पानी आउनु आँटिसक्यो।
पानी पनि आउनु आँटिसक्यो, अब बाटो पनि टाढा छ, अब पानी पनि पर्न आँट्यो, म त जान्छु।
ल ल जा जा दिदी ल्याएर आस्।
ल ल हुन्छ, राम्ररी लिएर आए।
ल ल।
हिँड साइला, भित्र जाऊ।
विकास र साइनासित पनि धेरै गफ गफ गरियो, पानी पर्न आँट्यो, टाढाको बाटो चाँडै गरेर जानु पर्यो, पानीले भेटौँला।
आयो।
दिदी।
ए भाइ आए। सोल्टी नमस्ते। आइज यता बस।
फुपू कता जानुभयो दिदी?
खै आमा त माइत जानु भएको छ। भाउजू सोल्टीलाई पानी ल्याइदिनु। ल ल। मामा सन्चै हुनुहुन्छ सोल्टी?
बाबु नि ठिकै हुनुहुन्छ सोल्टिना।
कति बेला हिँड्नु भएको र सोल्टी? छिटो आइपुग्नु भयो त।
हिँड्न त खाना खाएर हिँडेको र सोल्टिना, अब पानी पर्छ भनेर हत्ती हत्ती हिँडेको।
भाइ ल पानी। बाले त सन्चो होला तर भाइ?
हजुर दिदी सन्चै हुनुहुन्छ बाबु। अब तिजमा पनि आउन्न भनेर खबर पठाउनु भएको थियो कि दिदी। अब बाले अब पञ्चमी भए पनि ल्याएर भनेर पठाउनु भयो, आएको थियो कि दिदी।
के अरे त भाइ, सासू पनि माइत जानुभयो, अब नन्दलाई छोडेर एक्लै के जानु, त्यो भएर म आइनँ।
फुपू माइत आउनु भएन दिदी।
अझै आउनु भएन, खै कोही बेला आउनु थाहै छैन, फोन गरेन।
हेर्नुहोस् सोल्टिना, अब तिजमा एउटी दिदी पनि नआएर सुक्नु भयो, त्यही भएर पञ्चमी भए पनि दिदीलाई लिन आऊँ भनेर आएको के अरे सोल्टिना।
हुन्छ सोल्टी, त्यति टाढाबाट आउनु भएछ, अब दिदी बिनाको तिज पनि नरमाइलो हुन्छ, पञ्चमीमा भए पनि आउनु भएछ, लगेर जाने एक दुई दिनमा छिट्टो पठाइदिनु होला नि, फेरि आमाले गाली गर्नुहुन्छ।
हुन्छ सोल्टिना, म पनि दिदीलाई लगेर जान्छु। दिदी जानुहोस्, सोधिदिनुहोस्, टाढाको बाटो अहिले ढिला हुन्छ।
ल ल हुन्छ भाइ। भाइ म जाएँ।
जाउँ दिदी। ल सोल्टिना, हामी त जान्छौँ।
ल हुन्छ सोल्टी, जानु राम्रोसँग जानु होला।
ल ल हुन्छ। लिनुहोस् दिदी झोला।
ल हुन्छ नानी, अब हामी त जान लाग्यौँ, भाइ आइहालेछ लिउन, अब राम्रोसँग गर्नु होला। हुन्छ बाबुजी, छिटो आउनु होला। ल चाँडै पठाइदिनु होला सोल्टी है, आमाले गाली गर्नु भाइ।
ल ल
नमस्ते। ल नमस्ते सोल्टी, ल राम्रोसँग जानु होला।
नमस्ते। ल ल हुन्छ, हामी त गयौँ सोल्टिना।
ल हुन्छ नानी, बस्नु है। ल म त गएँ।
दिदी किन झोक्राएर बस्नु भएको छ त? विकास खै?
भित्रै हुनुहुन्छ।
ए साइला आयो आरनबाट?
अँ विकास आए।
ए के कस्तो छ आरन?
के हुनु विकास, त्यस्तै अब मान्छे बस्छ जस्तो त कहाँ हुन्छ र।
त्यही त, अब मान्छे बसेपछि अब धुवा भए पनि धुवाले खाइहाल्छ। आइज, आउनुहोस् दिदी खाना खान। आऊ साइला खाना खान।
ल ल।
भाइ आज त साह्रै खुसी लाग्छ मलाई माइत जाने भएर।
दिदी मलाई पनि खुसी लागेको थियो। दिदी बाटो पनि टाढा छ, पानी आउने जस्तो गरेको थियो, छिटो छिटो गरेर आएँ, त यस्तो घाम पो लाग्यो।
घाम पनि कति लाग्यो भने त भाइ सरकार
बिहान पानी आउँदा पानी आउने जस्तो गऱ्यो, आज फेरि घाम लाग्यो। त्यो विकासको घर हो दिदी, साइला र साइला दिदी यहीँ बस्दै कता घर सानो होइन।
हो र, राम्रो रहेछ घर।
हजुर
को विकास र भाइ?
ए काजीको साथी हुन् के र, अहिले कैसा मिल्दैन नि त। घर पनि आइयो दिदी, बा कता जानुभएछ?